नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
सुरुमा प्रमुख समाचार।
संविधान संशोधनको प्रस्ताव प्रधानमन्त्री ओलीबाट अस्वीकार, समाजवादी पार्टी सरकारबाट बाहिरियो, दुवै मन्त्रीले राजीनामा दिए।
न्याय परिषद सदस्यमा सरकारद्वारा सिफारिस लक्ष्मीबहादुर निराला खड्काको संसदीय सुनुवाइ प्रक्रिया सुरु, 10 दिनका लागि उजुरी आह्वान।
सुदूरपश्चिम प्रदेशका नौवटै जिल्लाका गौरवका आयोजना कार्यान्वयनमा ढिलासुस्ती। दाङको बंगलाचुली गाउँपालिकाका आठवटै वडा कार्यालय सचिवविहीन।
उत्तर कोरियाको आणविक कार्यक्रम अन्त्य गर्न त्रिपक्षीय सम्झौता, चीन, जापान र दक्षिण कोरियाद्वारा सम्झौता।
र पोखरामा जारी पीपीएल क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा चितवन राइनोज विजयी, काठमाडौं गोल्डेन्स 60 रनले पराजित। समाचार अब विस्तारमा। सत्ता घटक समाजवादी पार्टी सरकारबाट बाहिरिएको छ। संविधान संशोधनमा प्रधानमन्त्री केपी शर्मा ओली कठोर बनेपछि समाजवादीका दुवै मन्त्रीले राजीनामा दिएका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सत्ता घटक समाजवादी पार्टी सरकारबाट बाहिरिएको छ। मंगलबार बसेको संसदीय दलको बैठकबाट वर्तमान सरकारबाट संविधान संशोधन हुन नसक्ने निष्कर्ष निकाल्दै समाजवादी पार्टी सरकारबाट बाहिरिएको हो। समाजवादीबाट सरकारमा रहेका उपप्रधान तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादव र सहरी विकास मन्त्री इस्तियाक राईले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा छुट्टा छुट्टै राजीनामा पत्र दर्ता गराएका हुन्।
सरकारसँग जुन हाम्रो मन्त्रीजीहरू राजीनामा दिनुभयो त्यसको कारण के भयो भने हाम्रो श्रद्धेय अध्यक्ष उपेन्द्र यादवजीले कानुन मन्त्री बनाएपछि उहाँले कानुनले टेकेर अब संविधान संशोधनको लागि हेल्प गर्नको लागि, सहयोग गर्नको लागि कानुनी आधार के के हुन सक्छ भनेर एउटा विज्ञ कमिटी गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव चाहिँ प्रधानमन्त्री कहाँ लग्नु भएको थियो। तर प्रधानमन्त्रीजी एकदम ठाडै उफ्रेर यो कुरा हुनै सक्दैन, संविधान संशोधनको कुरा हुँदैन भनेर हामी गर्न सक्दैनौँ भनेर अस्वीकार गरेपछि हाम्रो मन्त्रीजीहरूले यो मन्त्रालयमा मन्त्रीमा बस्नु चाहिँ औचित्य हुँदैन।
केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि उपेन्द्र यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी पार्टी दुई बुँदे सहमति सहित सरकारमा गएको थियो। सोही सहमति अनुसार सोमबार बसेको मन्त्रीपरिषदको बैठकमा समाजवादी पार्टी अध्यक्ष समेत रहेका यादवले संविधान संशोधनको लागि कार्यदल गठन गर्ने प्रस्ताव गरेका थिए। तर प्रधानमन्त्री ओलीले ठाडै अस्वीकार गरेपछि समाजवादी सरकारबाट हटेको हो। सरकारबाट हटेको समाजवादीले आगामी कार्यदिशाबारे बुधबार मात्र निर्णय गर्नेछ।
अहिले हामी सरकार मन्त्रीमण्डलबाट राजीनामा पठाइसकेको अवस्था छ। अब त्यसपछि भोलि हाम्रो बैठकले अरू कुराहरू हामी सार्वजनिक गर्छौँ।
सरकारबाट राजीनामा दिएपछि सरकारलाई दिएको समर्थन के गर्ने भन्ने विषयमा समाजवादीले बुधबार केन्द्रीय कार्यकारिणी बैठकपछि मात्र निर्णय गर्ने जनाएको छ। समाजवादी सरकारबाट बाहिरिएपछि सरकारले 2/3 बहुमत गुमाएको छ। यद्यपि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपासँगै सुविधाजनक बहुमत रहेका कारण सरकार समीकरणमा भने कुनै असर पर्ने छैन। प्रतिनिधि सभामा समाजवादी पार्टीका 17 सांसद छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सरकारले न्याय परिषद सदस्यमा वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता लक्ष्मीबहादुर निराला खड्कालाई सिफारिस गरेपछि संसदीय सुनवाई समितिले सार्वजनिक उजुरी माग गरेको छ। संसदीय सुनवाई समितिको आजको बैठकले 10 दिनभित्र निराला विरुद्ध समितिमा उजुरी दिन माग गरेको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले बुधबारदेखि 10 दिनभित्र उजुरी दिन सकिने बताउनुभयो। समितिमा प्राप्त भएका उजुरीमाथि छलफल गरी सुनवाई समितिले अनुमोदन गरेपछि मात्र न्याय परिषद सदस्यमा नियुक्तिका लागि योग्य हुने उहाँले बताउनुभयो।
परिषदका एकजना सदस्य अस्ति राजीनामा दिनुभएको कारणबाट उहाँको रिक्त पदमा यो प्रधानमन्त्रीबाट मनोनित हुने पद हो यो र न्याय परिषदको सदस्यको पनि सुनवाई गर्ने व्यवस्था रहेछ। त्यो व्यवस्था अनुसार पत्र आयो।
पत्र हिजो होइन अस्ति आएको हो हामीलाई, र लक्ष्मी प्रसाद निरौला खड्का हुनुहुन्छ, धनुषाको मूल घर उहाँको सिराहा हो, त्यो आएको रहेछ। उहाँको बायोडाटाहरू आज हामीले वितरण गर्यौँ र हाम्रो कार्यविधि अनुसार 10 दिनको म्याद दिनुपर्ने र सर्वसाधारण जनताको उजुरी लिनुपर्ने व्यवस्था रहेछ। त्यो व्यवस्था अनुसार हामी आज उजुरी आह्वान।
न्याय परिषद सदस्यबाट पदम वैदिकले राजीनामा दिएपछि एक सदस्य रिक्त थियो। सोही ठाउँमा आजको मन्त्रीपरिषद बैठकले निरालालाई सिफारिस गरेको। निराला तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा महान्यायाधिवक्ता हुनुहुन्थ्यो। प्रतिपक्षी सांसदहरूको असहमतिपछि सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गर्ने विकास तथा प्रविधि समितिको योजना आज असफल भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा छलफल भइरहेको विधेयकमाथि आफूहरूले राखेको संशोधनलाई बेवास्ता गरिएको भन्दै प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले असहमति जनाएपछि विधेयक पारित हुन नसकेको हो। प्रतिपक्षी सांसदहरूले उपसमितिमा छलफल भएपछि तयार पारिएको प्रतिवेदनमा आफूहरूले राखेको संशोधन प्रस्तावलाई बेवास्ता गरिएको भन्दै असहमति जनाएका हुन्। सामाजिक सञ्जालमा सम्प्रेषण गर्न बन्देज गर्ने व्यवस्था भएको दफा 91 देखि 94 सम्मका विषयमा हटाउनु पर्ने र विधेयकको दुरुपयोग गर्न नहुने सम्बन्धी व्यवस्था भएको दफा 88 अपुग भएकाले हटाइनुपर्ने धारणा राखेका थिए। विधेयकमा सामाजिक सञ्जालमा कुनै व्यक्तिलाई निरन्तर जिस्काउने, झुक्क्याउने, होच्याउने तथा हतोत्साही गर्ने खालको विषय लेखिएको खण्डमा 5 वर्ष जेल वा 15 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान राखिएको छ। यस्तो विषयमा संशोधन हुन नसके आफूहरू नोट अफ डिसेन्ट लेख्न बाध्य हुने प्रतिपक्षी सांसदहरूले बताएका थिए। बैठक केही समय स्थगित गरी सहमति जुटाउने प्रयास गरिए पनि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू नमानेपछि आगामी आइतबार छलफल गर्ने गरी स्थगित भएको छ। निजामती कर्मचारीहरूबारे दुई प्रकारका व्यवस्था गर्न नहुने सांसदहरूले बताएका छन्। आज राज्य व्यवस्था समितिको बैठकमा प्रतिपक्षी नेपाली काङ्ग्रेस र सत्तापक्षका सांसदहरूले निजामती कर्मचारी कोही स्थायी र कोही अस्थायी हुने व्यवस्था हुन नहुने बताएका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कर्मचारी दुई प्रकारका नभई एकै प्रकारका हुनुपर्ने बताउनुभयो। उहाँले निजामती सेवामै दरबन्दी राख्नुपर्ने जिकिर पनि गर्नुभयो।
गइरहेछौँ। र अस्थायी काम प्रकृतिको छ भने प्रोजेक्टहरूमा मात्रै राख्ने हो यो करारको सेवा, अस्थायी सेवा भनेको। दरबन्दी स्थायी हुने निजामती भित्र पिउनको र चालकको, तर व्यक्ति अस्थायी किन?
नेकपा सांसद नवराज सिलवालले 33% कर्मचारी बाहिरबाट ल्याउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले 2 वर्ष करारमा कर्मचारी ल्याउने र काम राम्रो नभए बर्खास्त गर्नुपर्ने व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। यसरी कर्मचारी लिँदा कर्मचारी काबिल राम्रो प्रतिस्पर्धा हुने उहाँले बताउनुभयो।
जसलाई गर्ने त्यो चाहिँ लोकसेवाबाट एउटा कम्पिटेन्ट, एउटा स्तरीय भनौँ न, एउटा चाहिँ परीक्षा प्रणालीबाटै आउने खालको स्थिति भयो भने एउटा कम्पिटेन्ट नागरिकले, योग्य मान्छेले पाउने खालको स्थिति हुन्छ, त्यहाँ कुनै विवाद हुँदैन, त्यसै जानुपर्छ। अब होइन गर्नै पर्ने, करारै गर्नुपर्ने भन्ने कुरोमा चाहिँ अब हामीले मान्य पोखा भूषाल र मैले हामी तिनजनाले चाहिँ हामीले के भन्यौँ भने 33% चाहिँ सहसचिव र उसमा पनि गरौँ, बाहिरबाट ल्याउँ, ल्याएर चाहिँ नि पहिला 2 वर्ष गरौँ, 2 वर्षमा चाहिँ नि उहाँले काम गर्नु सक्ने तुरन्त हायर एन्ड फायर गर्न सक्ने ढङ्गले चाहिँ काम गरौँ।
सचिव पनि राखेको 33% सचिव।
कर्मचारीहरूका बीच विभेद हटाउन विधेयकले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने सांसदहरूको भनाइ छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री युगेश भट्टराईले नेपाल भ्रमण वर्षको सन्दर्भमा विभिन्न 80वटा सङ्घ सङ्गठनहरूसँग प्रत्यक्ष संवाद गर्ने बताउनु भएको छ। राष्ट्रिय सहकारी महासङ्घ, गैर सरकारी संस्था महासङ्घ र सामुदायिक वन उपभोक्ता महासङ्घसँगको छलफलमा मन्त्री भट्टराईले भ्रमण वर्षलाई सम्पूर्ण नेपालीको कार्यक्रमका रूपमा अघि बढाउने बताउनुभयो। अहिलेसम्म 60वटा विभिन्न राष्ट्रिय सङ्गठनहरूसँग छलफल भएको जानकारी दिँदै मन्त्री भट्टराईले भोलिसम्ममा करिब 80 सङ्गठनहरूसँग पर्यटन वर्षका विषयमा छलफल गर्ने योजना रहेको बताउनुभयो। उहाँले जनवरी 1 मा हुने मार्च पास्टमा सङ्गठनका सदस्यलाई सहभागी गराउन पनि आग्रह गर्नुभयो।
50देखि 100को होइन, एभरेज भनौँ न 100 जनाको मार्च पासमा आउने सङ्ख्या यहाँहरूले दिनुपर्छ। एक एक 100 जना चाहिँ मार्च पासमा गरौँ सबै तिनटै सङ्गठनले।
त्यो चाहिँ हामीलाई 13 गतेसम्म कसको लिडरसिपमा र त्यो सबै 100 जनाको नाम चाहिन्छ।
5 तारे होटलहरूमा नेपाली खानाको मेन्यु राख्न निर्देशन दिइसकेको बताउँदै उहाँले होमस्टेहरूमा बास बस्नका लागि मात्रै नभएर स्थानीय उत्पादनलाई टेवा पुग्ने गरी खानाको व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। जनवरी 1बाट नेपाली भ्रमण वर्ष 2020 मनाउँदैछ। दशरथ रङ्गशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमण वर्षको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन तिनै तहका सरकार सक्रिय हुनुपर्ने बताउनु भएको छ। संघीयतामा शिक्षा, स्थानीय तहका राम्रा अभ्यास, अवसर र चुनौती विषयक अन्तर्क्रियामा शिक्षा मन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। विद्यालय शिक्षाको स्वामित्व स्थानीय सरकारलाई दिएर प्रदेश र संघीय सरकारले सहयोग गरेपछि मात्रै गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन सकिने बताउनुभयो। मन्त्री पोखरेलले शिक्षकहरूको न्यूनतम प्रबन्धन नगरी गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन नसकिने बताउनुभयो।
अहिले हामीसँग शिक्षक कति छन्, कहाँ कति छन् भन्ने एक खालको चाहिँ दरबन्दीको एउटा श्वेतपत्र जस्तो चाहिँ अहिले सार्वजनिक भएको छ। अब यसको आधारमा हामीले शिक्षकहरूको न्यूनतम प्रबन्ध गर्नै पर्नेछ। शिक्षकको न्यूनतम प्रबन्ध नगरिकन गुणात्मक शिक्षाको प्रत्याभूति हुँदैन।
किर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनले स्थानीय तहले हस्तक्षेप गरी विद्यालय व्यवस्थापन समिति गठन गरेपछि कुनै विकृति आएको भए त्यसको जिम्मेवारी आफूले लिने बताउनुभयो।
त्यसको चाहिँ राम्रो र नराम्रोको त्यसको चाहिँ एकाउन्टेबिलिटी हामीमा जब लिने क्षमता राख्दैनौँ र कसैमाथि तेर्स्याएर हामी जान्छौँ भने त्यसले कुनै मलाई लाग्छ यो यहाँ चाहिँ जोसिएर भाषण गर्नुको कुनै अर्थ छैन भन्ने मलाई लाग्छ।
शिक्षाविद विद्यानाथ कोइरालाले प्रदेश सरकारले स्थानीय तहलाई अधीनस्थ राख्न खोजेका कारण गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्न नसकिएको बताउनु भएको छ। स्थानीय सरकार स्वायत्त सरकार हो भन्ने कुरा प्रदेश र सङ्घले नबुझेसम्म यो समस्याको समाधान नहुने उहाँको भनाइ छ।
प्रदेश प्रदेशले के गरिरहेछ भन्ने जानकारी त कतै हुनुपर्थ्यो नि। विद्यालय विद्यालय पछि गर्न सकिन्थ्यो नि, किनभने उहाँहरूसँगै अनुभव थियो। जस्तो विद्यालयको तथ्याङ्कहरू उहाँहरूले खुरुखुरु ल्याएर चाहिँ एउटा विद्यालयले त्यहीँ भरेको तथ्याङ्क डेटाबेसमा आउन सक्ने डिजाइन छ भने एउटा विद्यालयले गरेको राम्रो अभ्यास वा एउटा पालिकाले गरेको राम्रो अभ्यास सङ्कलन गर्न उहाँलाई केले आपत्ति हो?
अन्तर्क्रिया शिक्षा पत्रकार समूहको आयोजनामा भएको हो। नेपाली कंग्रेसका युवा नेता गगन थापाले सरकारले शक्तिको दुरुपयोग गरेर जनअधिकार खोस्ने काम गरेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन तनहुले आज दमौलीमा गरेको पत्रकार सम्मेलनमा नेता थापाले 2/3को आडमा सरकारले नागरिकका मौलिक हक खोस्न लागेको आरोप लगाउनु भएको हो। नेता थापाले संविधानले दिएको नागरिकको बोल्न पाउने हक, सम्पत्तिको हक, हिडडुल गर्ने हक समेत कानून बनाउँदै खोस्न लागेको बताउनुभयो।
मिलेर र त्यहाँ मिलाउनै नसक्ने अवस्था बनेर भन्दा पनि पार्टीको अधिवेशनको सुनिश्चितताका सन्दर्भमा केही आशंकाहरू नरहोस् भन्ने कुरा अहिले नै खोज्ने कुरा जुन वाञ्छनीय पनि थियो छ, त्यो कारणले गर्दा सिर्जना भएको अवस्था हो। र यसमा सुझबुझपूर्ण ढङ्गबाट सबै नेताहरूले यसको छलफलमा भाग लिनुभएको छ र केही दिनमा टुङ्गिन्छ।
निहित स्वार्थपूर्तिका लागि समेत कानून बनाउने र नेपाल ट्रस्ट सहितका सम्पत्ति निजी फाइदाका लागि प्रयोग गर्न थालेको भन्दै नेता थापाले ओली ज्ञानेन्द्र शाही भन्दा खतरनाक हुँदै गएको आरोप लगाउनुभयो। उहाँले सरकारी कदम विरुद्ध संसदमा आवाज उठाउने र सुनवाई नभई सडकसम्म जाने चेतावनी समेत दिनुभयो।
कङ्ग्रेसले असहमति जाहेर गर्नु भनेको फरक मत समाजमा छ भन्ने कुरा स्थापित गर्ने पनि हो। कतिपय कुरामा नोट गर्ने कुरामा, कतिपय कुरामा नक गर्ने कुरा मात्र हुन्छ, तर कतिपय विषय चाहिँ नक गर्ने वा नोट गर्ने कुरा मात्र हुँदैन, टुङ्ग्याउने कुरा हुन्छ। त्यसैले मैले अहिले पार्टीमा जुन कोणबाट उठाएको कुरामा यो यति ओढ्नेको विषय वा अहिले मैले भनेको कानुनको विषय, यो चाहिँ असहमति व्यक्त गर्ने विषय मात्र होइन, असहमति दर्ज गर्ने विषय मात्र होइन।
नेता थापाले नेपाल भारत सीमाका विषयमा प्रतिपक्षबाट सरकारले तागत लिनुपर्नेमा अपारदर्शी ढंगले काम गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले सरकारले सीमा समस्या समाधानको नेतृत्व लिए सहयोगका लागि प्रतिपक्ष सधैँ तयार रहेको बताउनुभयो। विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको आरोपमा 122 जना चिनिया नागरिक पक्राउ परेका छन्।
पर्यटक भिसामा नेपाल आएका उनीहरूको गतिविधि शंकास्पद भेटिएपछि नेपाल प्रहरीको संयुक्त टोलीले पक्राउ गरेको हो। ब्याङ्क ह्याकिङ सहित इन्टरनेटको प्रयोग मार्फत हुने आपराधिक गतिविधिमा चिनिया नागरिकको संलग्नता छ। पक्राउ परेका यी चिनिया नागरिकलाई के कारबाही हुन्छ त? रूपेश कुमार यादवको रिपोर्ट।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको नेतृत्वमा काठमाडौँ प्रहरी परिसर र अपराध महाशाखाको टोलीले चलाएको संयुक्त अपरेसनमा 122 जना चिनिया नागरिक पक्राउ परे। लामो समयदेखिको अनुसन्धानपछि शंकास्पद व्यवहार देखाएको सूचनाका आधारमा प्रहरीले उनीहरूलाई सोमबार नियन्त्रणमा लियो। काठमाडौँको बाँसबारी, बुढा नीलकण्ठ र मनमैजुमा घरै भाडा लिएर बसेका चिनिया नागरिक पर्यटक भिसामा नेपाल आएका हुन्। उनीहरूको साथबाट ल्यापटप, मोबाइल जस्ता विद्युतीय उपकरण बरामद भएको छ। पक्राउ परेका सबैमाथि अहिले अनुसन्धान जारी छ।
काठमाडौँको विभिन्न स्थानमा छापामारी गरिकन चाहिँ त्यहाँ विदेशी, विशेष गरिकन चिनिया नागरिक 122 जना पक्राउ परेका छन्। ल्यापटप अनि थुप्रो सङ्ख्यामा मोबाइल र सिम कार्डहरू समेत बरामद भएको र त्यहाँ त्यो इन्टरनेट को चाहिँ कनेक्सनमा काम भएकोबाट चाहिँ केही साइबर अथवा इन्टरनेट मार्फत कुनै गलत क्रियाकलापमा संलग्न छन् कि भन्ने चाहिँ देखिन्छ प्रारम्भिक हिसाबले हेर्दा।
नेपाली बाटो हुँदै नेटवर्किङ, सुन, लागु औषध, वन्यजन्तुको अखेटो पहाड तस्करी र ब्याङ्क ह्याकिङका घटनामा चिनियाको संलग्नता देखिँदै आएको छ। हाल पक्राउ परेका चिनिया नागरिक कुनै न कुनै आपराधिक योजनामा लागेको आशंका प्रहरीले गरेको छ। यस विषयमा अनुसन्धान जारी छ। चिनिया नागरिकको नेपाल मोह र नेपालमा हुने आपराधिक गतिविधिको पृष्ठभूमि ठूलो चुनौती बनेको सुरक्षाविदहरूको भनाइ छ।
अब हामीले हाम्रो राज्य संयन्त्रमा पर्ने सुरक्षासँग सम्बन्धित निकाय, इमिग्रेसनसँग सम्बन्धित निकायलाई सक्षम र सबल बनाउनु पर्ने, सर्भेलेन्स र इन्टेलिजेन्सको संस्थाहरूलाई बलियो बनाउनु पर्ने, अनुसन्धान क्षमतालाई बलियो बनाउनु पर्ने अत्यावश्यक भइसकेको बुझिन्छ। किनभने यहाँ बसेर यत्रो ठुलो सङ्ख्यामा अझै पक्राउ हुन बाँकी, अनुसन्धानरत अथवा निगरानीमा रहेका अन्य कैयौँ हुन सक्छ। यतिका धेरै मान्छे यहाँ छन् भने अरू देशबाट अरू अपराधसँग सम्बन्धित अन्य कैयौँ त्यस्ता विदेशी नागरिक यहाँ हुन सक्छन्।
प्रहरीले गत भदौमा ब्याङ्क ह्याक गर्ने चिनिया Lin Jiang Meng, Luo Jiang Li, Zhu Liang Gang, Qin Yingqing, Chen Binbin र फ्रेन्च नागरिक सु लिसिङलाई नियन्त्रणमा लिएको थियो। उनीहरूका साथबाट 1,26,29,045 नेपाली रुपैयाँ र $1,108 बरामद गरिएको थियो। नेपालीले विदेशी लगानी भित्र्याउने लक्ष्यसहित विदेशीलाई आकर्षित गर्ने योजना बनाइरहँदा बढ्ने सुरक्षा चुनौती र आपराधिक गतिविधि नियन्त्रणका विषयमा पनि सचेत हुन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
सुर्तीजन्य पदार्थले जनस्वास्थ्यमा पारेको असर र शान्ति सुरक्षामा थपिएको चुनौतीलाई समेत विश्लेषण गरेर सरकारले राष्ट्रिय मदिरा नियमन तथा नियन्त्रण नीति 2073 ल्याएको 3 वर्ष बितेको छ। तर सरोकारवाला निकाय जिम्मेवार नबन्दा मदिरा उत्पादन तथा बिक्री वितरण नियन्त्रणमा आएको छ, न सामाजिक अपराध तथा महिला हिंसा नै घटेको छ। शान्ता दनुवारको रिपोर्ट।
सरकारले मदिरा तथा मदिराजन्य पदार्थले जनस्वास्थ्यमा पारेको असर एवं सामाजिक सुरक्षामा थपिएको चुनौती कम गर्न जारी गरेको मदिरा उत्पादन र बिक्री वितरण सम्बन्धी कार्यकारी आदेश अलपत्र परेको छ। राष्ट्रिय मदिरा नियमन तथा नियन्त्रण नीति 2073 कार्यान्वयनका लागि जारी गरिएको आदेशमा मदिरा उत्पादन र बिक्री वितरण नियन्त्रण तथा हानिकारक वस्तु उत्पादन तथा बिक्री वितरणमा कडाई गरिने उल्लेख छ। आदेश अनुसार गाउँपालिकाभित्र एउटा वडामा एउटा मात्रै मदिरा बिक्री केन्द्र खोल्ने र नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका वडामा बढीमा 2 वटासम्म मदिरा पसल खोल्न अनुमति पत्र जारी गरिने व्यवस्था छ। कुनै पनि सञ्चार माध्यमबाट मदिरा तथा मदिराजन्य पदार्थ उत्पादनको विज्ञापन, प्रकाशन तथा प्रसारण गर्न पाइँदैन। सार्वजनिक स्थानमा मदिरा वा मदिराजन्य विज्ञापन गरे दण्डनीय ठहरिनेछ। साथै मदिरा कम्पनीले कुनै पनि सार्वजनिक कार्यक्रम प्रायोजन गर्न नपाउने व्यवस्था राखिएको छ।
अभियान चाहिँ अलिकति अहिले कता कता अघि नबढाएको हो कि जस्तो छ। मलाई लाग्छ हामीसँग केही अपर्च्युनिटीहरू पनि छ, अवसरहरू छ। सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन गरे बाबत WHO को एउटा ठुलो प्रोजेक्ट पनि हामीलाई प्राप्त भएको छ र त्यसलाई चाहिँ नि अब हामी व्यवस्थित गर्छौँ। अब सुर्ती स्वास्थ्यको लागि हानिकारक हो भन्ने कुरा अब प्रमाणित कुरा हो।
होइन। त्यसकारण त्यसले घटाउनु पर्नेछ। घटाउने थुप्रै उपायहरू छ, त्यतातिर हामी लाग्छौँ, लागिरहेछौँ।
धार्मिक, शैक्षिक र सार्वजनिक स्थलभन्दा 3 किलोमिटर वरपर मदिराको कारोबार गर्न नपाइने र होटल तथा बार रेस्टुरेन्टले साँझदेखि राति 10 बजेसम्म मात्रै मदिरा कारोबार गर्नुपर्ने उल्लेख छ। ऐन कार्यान्वयन भए नभएको अनुगमन गरी स्वास्थ्य मन्त्रालयमा प्रतिवेदन पेश गर्ने जिम्मा सरकारले 77वटै जिल्लाका सहायक जिल्ला शिक्षा अधिकारी र 753 स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई दिएको छ। तर हालसम्म कुनै पनि निरीक्षकले चासो देखाएका छैनन्।
अब मन्त्रालयमा यो कानुन शाखा छ, यहाँ कानुन शाखा त्यसो फोकल पर्सन हो, त्यहाँ उहाँले काम गरिरहनु भएको छ। र स्वास्थ्य शिक्षा विभागमा स्वास्थ्य शिक्षा सूचना सञ्चार केन्द्र छ, त्यो केन्द्रबाट पनि त्यो कामहरू भइरहेछ। र त्यहाँ एउटा WHO को प्रोजेक्ट पनि छ र त्यो प्रोजेक्टले केही कामहरू गर्ने भनेको छ। स्टेक होल्डरहरूलाई बोलाएर अब छलफल गर्ने काम म गर्दैछु। अब छिटै यहाँ चाहिँ नि हामी अलि द्रुत गतिमा अगाडि जाँदैछौँ।
तथ्याङ्क अनुसार मुलुकको राजस्व सङ्कलनमा मदिराजन्य पदार्थको योगदान झण्डै 20% छ। सरकारले जारी गरेको नयाँ निर्देशिका अनुसार मुलुकभित्र मदिरा उद्योग दर्ता तथा सञ्चालन व्यवस्थापनमा समेत कडाई गरिएको छ। नेपाल सरकारले मदिराको उत्पादन र कारोबारमा अंकुश लगाउन खोज्दा पछिल्लो 10 महिनाको अवधिमा 22 अर्ब बराबरको विदेशी मदिरा नेपाल भित्रिएको छ। तर सरकार यसलाई नियमन गरी वैदेशिक उत्पादन निरुत्साहित गर्न छाडेर बिक्री वितरणमा कडाई गर्नमै केन्द्रित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि सुदूरपश्चिम प्रदेशका 3वटै जिल्लामा गौरवका आयोजना कार्यान्वयनमा ढिलासुस्ती। दाङको बंगलाचुली गाउँपालिकाका 8वटै वडा कार्यालय सचिवविहीन। उत्तर कोरियाको आणविक कार्यक्रम अन्त्य गर्न त्रिपक्षीय सम्झौता, चीन, जापान र दक्षिण कोरियाद्वारा सम्झौता। र पोखरामा जारी पीपीएल क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा चितवन राइनोज विजयी, काठमाडौं गोल्डेन्स 60 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारले महत्त्वका साथ अगाडि बढाउने भनिएका प्रदेश गौरवको योजना कार्यान्वयनमा ढिलासुस्ती देखिएको छ। प्रदेश सरकारले 9वटै जिल्लामा गौरवको योजना छनौट गरेको एक वर्ष पुग्ने लागेको छ, तर अझै पनि ती योजनाहरू अघि बढ्न सकेका छैनन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम सरकारले आफै प्राथमिकतामा पारेर गौरवको आयोजना भन्दै गत वर्ष नै बजेट विनियोजन गरे पनि कार्यान्वयन भने हुन सकेको छैन। आयोजना कार्यान्वयनमा ढिलासुस्ती हुँदा प्रदेश सरकारको प्रभावकारितामा प्रश्न उठिरहेको छ भने प्रदेश सरकार नागरिकबाट आलोचित भइरहेको छ। प्रदेश सरकारले आफ्नै खुट्टामा आफै बन्चरो हान्ने काम गरिरहेको भन्दै प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आलोचना गरेको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिक बितिसक्दा पनि योजना कार्यान्वयनमा अगाडि बढ्न नसक्नु प्रदेशवासीका लागि दुर्भाग्य रहेको काङ्ग्रेसको टिप्पणी छ।
यो सुदूरपश्चिम सरकारले सुदूरपश्चिममा गौरवका योजनाहरूमा मुख्यतया सडकहरूलाई विशेष बनाएको छ। विभिन्न जिल्लाहरूमा पक्की सडक पुगाउने कुराहरू छन्। यो अहिले यो प्रदेश स्तरीय बस चलाउने कुराहरू छन्। तर योभन्दा पहिला पनि केही साना साना योजनाहरू बनाएको थियो, तर कार्यान्वयन भएको हामीले देखेनौँ। तर अहिले पनि जुन योजना बनाएको छ सरकारले, त्यो पनि कार्यान्वयन होला जस्तो हामीलाई लाग्दैन। पोहोर गत वर्ष पनि यो खप्तडको वरिपरि रिङ रोड बनाउने भन्ने कुराहरू थियो, ती पनि भएका छैनन्।
प्रदेश सरकारले खप्तड मारदाटी सडक, छतबाज श्री बाबरहाट दार्चुला सडक, चिसापानी ऋषिदह बडीमालिका सडक, दैजी पोखरा ढुङ्गाट बझाङ सडक प्रदेश सरकारको गौरवका आयोजनाको रूपमा रहेका छन्। यसैगरी दार्चुलामा देथाल खार खलङ्गा खड्गेश्वरी सडक, दिपायल साइपाल सडक, सहजपुर बोकटान दिपायल सडक, बलौरी कलुवापुर नाइलल बुढर सडक र कैलालीमा भजनी छोटी भन्सार खेमडी ठुलीगाड सडक प्रदेश सरकारको गौरवका आयोजनाका रूपमा रहेका छन्। आर्थिक वर्ष 2075-76 नै छनौट भएका प्रदेश गौरवका आयोजनाहरू कार्यान्वयनका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा 25 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ, तर कार्यान्वयन भने हुन सकेको छैन।
प्रदेश गौरवका योजना भनेर प्रदेश सरकार मन्त्री परिषदबाट स्वीकृत भएका 9वटा योजनाको लागि करिब 42 करोड जति विनियोजन भएको अवस्था छ र तिनीहरू यदि खर्च भएको अवस्थामा प्रदेश सरकारबाट थप स्रोतको व्यवस्थापन गर्न सकिने समेत अवस्था रहेको छ। कार्यान्वयनको लागि त हामीले पटक पटक भनेका छौँ, जुन आयोजनाहरूमा खर्च हुन्छ त्यो आयोजनामा बजेटको अभाव हुन दिन्नौँ।
प्रदेश सरकारले मझौला खालका योजनाहरूलाई प्रदेश गौरवको योजनाका रूपमा छुट्याएको हो। प्रदेशका गौरवका योजनाहरूको बहुवर्षीय ठेक्का लगाउने तयारी भइरहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। केही योजनाको ठेक्का भएर गत वर्षदेखि नै काम सुरु भएको र केही कामको प्रक्रिया अगाडि बढेको मन्त्रालयले जनाएको छ।
यो भौतिक पूर्वाधार विकास मन्त्रालयको 9वटा जिल्लामा पर्ने गरी एउटा एउटा सडकहरू, 9वटा सडकहरू यो गौरव सडक अथवा लोकमार्गको योजनाहरू हुन्। हामीले क्याबिनेटबाटै निर्णय गरेर कार्यान्वयन पनि अगाडि बढिरहेका छन्। गत आर्थिक वर्षबाट काम सुरु भएको हो र यो वर्ष हामीले बहुवर्षीय ठेक्का लगाएर कामहरू अगाडि बढिरहेका छ। केही ठेक्का नभएकामा ठेक्का लाग्दैछ।
प्रदेश सरकारले यातायात व्यवस्थालाई सहज बनाउनका लागि प्रदेश बस सेवा सञ्चालन गर्ने पनि गत वर्षको नीति तथा कार्यक्रममा राखेको थियो। यी विभिन्न प्रदेश गौरवका योजना कार्यान्वयन नहुँदा नागरिकमा निराशा छाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
संघीयता कार्यान्वयन भएर जनप्रतिनिधि निर्वाचित भएको 2.5 वर्ष र कर्मचारी समायोजन भएको पनि करिब 1 वर्ष भइसकेको छ। तर दाङको बंगलाचुली गाउँपालिकाका ओडा अझै पनि सचिवविहीन छन्। स्थानीय तहमा जनप्रतिनिधि आएको 2.5 वर्षसम्म पनि ओडामा सचिव नहुँदा गाउँपालिकावासीलाई स्थानीय सरकार आएको अनुभूति हुन सकेको छैन। दाङबाट सुशील बस्नेतको रिपोर्ट। बंगलाचुली गाउँपालिकाका 8वटै ओडा कार्यालयमा ओडा सचिव छैनन्। दाङको विकट स्थानका काभ्रे, सिउजा, लुहारपानी र हाँसीपुर गरी 4वटा गाविसलाई मर्ज गरेर बंगलाचुली गाउँपालिका बनेको हो। ओडा सचिव अभावमा तल्लो तहका अन्य कर्मचारीले ओडा सचिवको भूमिका निर्वाह गरिरहेका छन्। विगतमा साबिक 4 गाविसका सचिवहरूले 8वटा ओडा कार्यालयको जिम्मेवारी सम्हाल्दै आए पनि कर्मचारी समायोजनपछि उनीहरू अन्यत्र सरुवा भएका छन्। ओडा कार्यालयहरू सचिवविहीन हुँदा सहायक प्राविधिक, सहायक कम्प्युटर अपरेटर र कर्मचारीले ओडा सचिवको काम गर्दै आएका छन्।
अहिले बङ्गलाचुली गाउँपालिकामा 8वटा वाडाहरू चाहिँ छन्। 8वटा वाडामै अब सचिव चाहिँ हुनुहुन्न, तर अन्य कर्मचारीहरूबाट चाहिँ हामीले काम चलाइरहेछौँ। अरू कर्मचारीहरूलाई पनि एउटा कर्मचारीलाई दुईवटा वाडाको जिम्मेवारी चाहिँ दिएका छौँ। वार्ड नम्बर 1 र 2 मा हामीले यो स्वास्थ्य शाखा हेर्ने कर्मचारी हुनुहुन्छ, उहाँलाई दिएका छौँ। 3 र 4 मा चाहिँ कम्प्युटर हेर्ने चाहिँ कर्मचारीको जिम्मा दिएका छौँ। त्यसपछि 5 र 6 मा खानेपानी टेक्निसियनलाई जिम्मा दिएका छौँ र 7 र 8 मा एउटा पशु हेर्ने कर्मचारीलाई जिम्मा दिएर सचिवको भूमिका निर्वाह गर्ने गरी जिम्मेवारी दिएका छौँ।
संघीय सरकारसँग समन्वय भइरहे पनि वडा सचिवकै लागि अझै कति समय कुर्नुपर्ने हो भन्ने सुनिश्चितता हुन सकेको छैन। गाउँपालिकामा शिक्षा, स्वास्थ्य, कृषि र पशु शाखा कार्यालयका कर्मचारीहरूले काम गरिरहेका छन्। गाउँपालिकाको वडा नम्बर 1 र 2 मा महिला शाखा संयोजक पार्वती राणाले संयुक्त वडा सचिवको काम गर्दै आएकी छन् भने वडा नम्बर 3 र 4 मा सहायक कम्प्युटर अपरेटर अनु महराले संयुक्त वडा सचिवको भूमिका निर्वाह गरेकी छन्। वडा नम्बर 5 र 6 मा खानेपानी प्राविधिक सहायक भरत डाँगी र वडा नम्बर 7 र 8 मा पशु शाखाका कर्मचारी माधव भट्टराईले संयुक्त वडा सचिवको काम गर्दै आएका छन्।
अहिले समायोजन पश्चात यहाँ प्रशासनतर्फका कर्मचारीहरूको कम आएको र यो आयोगबाट अहिलेसम्म पदपूर्ति हुने क्रममा छ, रिजल्ट भइरहेछ, नभइसकेको अवस्थामा अनि कर्मचारी कम भएको हिसाबले दैनिक कामकाजको लागि थप कामको रूपमा हामी त्यहाँ गरिरहेछौँ। अहिले अनुसार आयोगलेबाट यहाँ माग भएको छ टोटल दरबन्दी अनुसार।
ओडामा सचिव नहुँदा प्रशासनिक सेवाका काम गर्न समस्या भएको वडा अध्यक्षहरूको अनुभव छ। अन्य कर्मचारीले सचिवको भूमिकामा काम गरे पनि प्रशासन सेवा सम्बन्धी जानकारी नहुँदा सेवाग्राही समस्यामा पर्नुका साथै गाउँपालिकाको छवि समेत बिग्रने अवस्था छ।
चारवटा वार्डमा प्राविधिकले चलाइरहनु भएको छ। एउटा अहिलेको यो 3 नम्बर वार्ड र 4 नम्बर वार्डको वडा सचिव कम्प्युटर अपरेटर सहायकले चलाउनु भएको छ। अब हामीलाई के काममा अप्ठ्यारो भएको छ भने उहाँहरू प्रशासनिक कार्यहरूमा त्यति जानकार हुनुहुन्न, अलि बढी अब हाम्रो यो कार्यालय सहायक हुनुहुन्छ, उहाँसँग छलफल गरेर अनि त्यसपछि हामीलाई परेका अब समस्याहरू प्रशासकीय प्रमुख अनि त्यसपछि गाउँपालिकाको अध्यक्षहरू अब कानुनविदहरू समेत अब सरसल्लाह लिएर अब काम गर्ने अवस्था छ अहिले।
वडा सचिव नभएकै कारण प्रशासनिक काम नहुँदा सेवाग्राहीलाई दैनिक एउटै कामका लागि सेवा लिन आउनु परेको छ, जसका कारण स्थानीय सरकार बनेपछि सहज सेवा पाउने अपेक्षा गरेका स्थानीय थप हैरानीमा परेका छन्। लामो समयदेखि वडा कार्यालय सचिव विहीन हुँदा गाउँपालिकाबाट प्रदान गरिने दैनिक प्रशासनिक कार्यमा प्रभाव परिरहेको नागरिकको गुनासो छ। संघीयता कार्यान्वयनपछि गाउँ गाउँमा सिंहदरबारको नारा लगाएको संघीय सरकारले कर्मचारी समेत दिन सकेको छैन भने स्थानीयका सबै समस्या समाधान गर्ने भन्दै आएका स्थानीय जनप्रतिनिधि पनि रणभुल्लमा छन्। त्यसैले कर्मचारी व्यवस्थापनका लागि संघीय सरकारले नै ठोस कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले धरहरा निर्माण कार्यको अनुगमन गरी पछिल्लो प्रगतिको अवस्थाबारे जानकारी लिनुभएको छ। अनुगमनपछि गेवालीले प्राधिकरणले पछिल्लो समय तय गरेको कार्ययोजना अनुसार नै काम भइरहेको बताउनुभयो। उहाँले जमिन मुनिको दुईवटा बेस र माथिको 3 तलाको काम सकिएको बताउनुभयो। अहिले चौथो तलाको काम भइरहेको उहाँले बताउनुभयो। उहाँले एक महिनामा 2 तलाको काम सम्पन्न गर्ने गरी काम भइरहेको समेत जानकारी दिनुभयो। उहाँले 15 दिनमा एक तला ढलान गर्दा तल्लो तलाको ढलानको बेस ननिकाल्ने भएकाले धरहरा निर्माणको गुणस्तरमा कुनै कमी नहुने समेत बताउनुभयो।
चाहिँ भ्रमण गर्न आएका थियौँ, के कस्तो ढङ्गले काम भइरहेको छ भन्ने। त्यहाँ हेर्दाखेरि चाहिँ जुन खालको लक्ष्य जे छ अहिले पछिल्लो चरणमा हामीले कार्ययोजना बनाएर जसरी काम बढाएको छौँ त्यो काम अनुसार चाहिँ अगाडि बढिराखेको पायौँ। अहिले धरहराको तलको दुईटा बेसमेन्टको काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ। त्यसको साथसाथै माथिको 3 तला पनि चाहिँ त्यो काम चाहिँ सम्पन्न भएको छ र चौथो तलाको काम चाहिँ भइरहेको छ।
अनुगमनमा रमण कन्स्ट्रक्सनका कार्यकारी निर्देशक रमण महतोले धरहराको भौतिक रूपमा 33% र वित्तीय रूपमा 22% काम सम्पन्न भएको बताउनुभयो। उहाँले भौतिक रूपमा काम भए पनि भुक्तानी भइ नसकेकाले वित्तीय प्रगति कम देखिएको बताउनुभयो। धरहरा निर्माणको काम तोकिएकै समयमा सक्ने गरी काम भइरहेको उहाँको भनाइ छ।
फिजिकल प्रोग्रेसको हिसाबले हामीले 33% काम गरिसकेको छौँ र फाइनेन्सियलको हिसाबले चाहिँ करिब 22-23% जति हाम्रो काम भइसकेको छ। फाइनेन्सियली के हिसाबले भने हामीले काम फिल्डमा भएको हुन्छ तर भुक्तानी लिन बाँकी हुन्छ। फिजिकली चाहिँ अब सबैतिर कामहरू जोड्दाखेरि चाहिँ सबै एङ्गलबाट अब टावर मात्रै नभएर यहाँ ट्रिपल बेसमेन्टको काम छ, अहिले भत्काउने कामहरू भइरहेको छ।
3 अर्ब 48 करोड रुपैयाँको लागतमा निर्माण सम्पन्न गर्ने गरी सुरु गरिएको पुनर्निर्माणको कामले पछिल्लो समय तीव्रता पाएको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएको ऐतिहासिक धरहरा पुनर्निर्माणका लागि गत वर्षको पुस महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। निर्माण कार्यमा अहिले दैनिक 150 जना कर्मचारी खटिएको रमण कन्स्ट्रक्सनले जनाएको छ। 42 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको धरहरा बाहिरबाट हेर्दा 11 तलाको हुने भए पनि भित्र 22 तलाको हुने र 72 मिटर उचाइको हुनेछ। धरहरामा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जलफोहरा, प्रदर्शनी हल तथा पार्किङ स्थल समेत रहनेछन्। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै पर्यटकीय स्थल ठमेलका लत्थालिङ्ग तारहरू काटिएपछि एक सातादेखि इन्टरनेट सेवा प्रभावित भएको छ। ठमेल पर्यटन विकास परिषदले सहरलाई कुरूप बनाएको भन्दै पोलमा झुन्डिएका तथा सडकमा लत्रिएका तार काटेको हो। सोनी शाहीको रिपोर्ट।
लथालिङ्ग तार व्यवस्थापन गर्ने भन्दै पर्यटकीय गन्तव्यस्थल ठमेलमा धमाधम तार काट्न थालिएको छ। तार काटिएपछि गत आइतबारदेखि ठमेल क्षेत्रका होटल, रेस्टुरेन्ट, व्यापारिक प्रतिष्ठान र स्थानीय उपभोक्ताको घरमा जडान गरिएको इन्टरनेट सेवा ठप्प भएको छ। मङ्सिर 16 गते काठमाडौँ महानगरपालिका, नेपाल टेलिकम, विद्युत प्राधिकरण, महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रतिनिधिबीच छलफल गरी तार काट्ने निर्णय भएको थियो। सोही निर्णय अनुसार केही दिनदेखि ठमेलका तारहरू काट्न थालिएको हो। यसरी टेलिफोन र इन्टरनेटको तार काट्दा सहरलाई सुन्दर बनाएको भए पनि व्यापार भने चौपट भएको व्यापारीहरूको गुनासो छ।
नेटहरू पनि चलेको छैन। नेटहरूले गर्दा हाम्रो मास्टर कार्ड, भिसा कार्डहरूको लागि त्यो पनि चलेको छैन होइन। अब टेलिफोनबाट कन्ट्याक्टहरू गर्न टेलिफोनहरू पनि चलेको छैन। अब अहिलेको टुरिस्टहरू चाहिँ के छ भने प्रायः लगभग सबैजना कार्डबाटै पे गर्नेहरू हुन्छ। टुरिस्ट मात्र नभएर नेपालीहरू पनि जति पनि कस्टमर आउनुहुन्छ उहाँहरू पनि सबै कार्डबाटै पे गर्ने हुनुहुन्छ। त्यसले गर्दा त धेरै प्रब्लम परेको छ।
यहाँ शास्ति हामीलाई पनि छ। अब हामीले अब डाटा खोलेर कति गरिरहेको हुन्छ, त्यो त धेरै बेर लाग्छ, भन्ने बेलामा मेसेज पस्दैन, भन्ने बेलामा कुराकानी गर्न मिल्दैन।
त्यो भएर समस्या धेरै छ। त्यसको लागि चाहिँ अब अहिले तुरन्त तार काट्ने कार्यक्रम चाहिँ भइरहेको छ। अब तार काटेर सफासुग्घर गरेर राम्रो छ, टुरिज्म एरियाको लागि ठिक छ, त्यो केही भएको छैन, टुरिज्म एरिया पनि हो। त्यसको लागि चाहिँ अब यो यसको अलावा के चाहिन्छ, यसको वैकल्पिक चाहिँ कि तार एउटा छुट्टै अन्डरग्राउन्ड गर्नु पऱ्यो, होइन भने कि पोल टु पोल गरेर क्रस नगरिकन सिधा बाई सिधा गरेर पाइपलाइन गरेर ल्याउनु पऱ्यो। त्यसको लागि चाहिँ तुरुन्तै चाहिन्छ। यहाँ एकदम समस्या चाहिँ धेरै भइसकेको छ।
केही व्यापारीहरू भने सरकारले थालेको यो कामलाई सकारात्मक भनिरहेका छन्। उनीहरूका अनुसार यसले सहरलाई सुन्दर बनाउनेछ, जुन पर्यटकीय क्षेत्रको आधारभूत आवश्यकता हो।
अहिले चाहिँ तत्कालिक रूपमा तपाईँको नेटहरू पुरै प्रब्लम छ। कहिलेकाहीँ अलि भित्रपट्टि भयो भने टेलिफोनहरू पनि टिप्दैन, समस्या त सुरु नै हुन्छ। तर समस्या भए पनि अब व्यवस्थापन भइसकेपछि सफा सहर सफा ठमेल 2022 2020 आउँदैछ नेपाल सरकारको काम। अब टन्न व्यवसाय टुरिस्ट आउलान्, ठुलो व्यवसाय होला, हो पोजिटिभली लिउँ।
अति आवश्यक सेवाको रूपमा स्थापित रहेको दूरसञ्चार सेवा नै अवरुद्ध हुने गरी तारहरू काटिए लगत्तै स्थानीयले विरोध समेत जनाएका छन्। तर नेपाल दूरसञ्चार प्राधिकरणले भने भूमिगत रूपमा तारको व्यवस्थापन प्रक्रिया सुरु गरिएकाले केही दिनका लागि मात्र समस्या निम्तिएको जनाएको छ।
सहरी क्षेत्रमा तारहरू सडकका दायाँ बायाँ पेटीमा अव्यवस्थित रूपमा रहेका छन्, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने नेपाल सरकारको पनि प्राथमिकता हो। नेपाल दूरसञ्चार प्राधिकरण पनि त्यसलाई प्राथमिकतामा राखेर नेपाल सरकारको नीति अनुरूप, निर्देशन अनुरूप हामीले चाहिँ काठमाडौँ उपत्यकाका मुख्य चाहिँ 15वटा सडक मार्गहरूमा चाहिँ तत्काल चाहिँ त्यसलाई भूमिगत रूपमा चाहिँ तार व्यवस्थापन गर्ने भन्ने हिसाबले त्यसको लागि डिपिआर तयार गर्ने काम करिब करिब अन्तिम फेजमा पुगिसकेको छ र यो चाहिँ नेपाल टेलिकम मार्फत गर्ने भन्ने नेपाल सरकारको निर्णय भएको हुनाले नेपाल टेलिकमसँग हामीले विस्तृत प्रस्ताव पनि माग गरेका छौँ। त्यो प्राप्त हुने बित्तिकै नेपाल टेलिकमसँग हामी सम्झौता गरेर त्यो छिट्टै चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन लाने हाम्रो योजना छ।
दूरसञ्चार प्राधिकरणले उपत्यकाका 16 स्थान पहिचान गरी तारलाई भूमिगत गराउने तयारी सुरु गरेपछि इन्टरनेट सेवा प्रभावित भएको हो। तारका कारण कुरूप हुँदै गएको सहर व्यवस्थापनका लागि गरिएको यो काममा नागरिक स्तरबाट सहयोग हुन जरुरी छ अनि नियामक निकायले सेवा नै प्रभावित हुने गरी गरिएको कामलाई विकल्पसहित जति सक्दो छिटो टुङ्ग्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
महँगो शुल्क तिर्दा पनि हाल सञ्चालित ट्याक्सीमा यात्रुका पर्याप्त सामग्री राख्न सकिँदैन। अर्कातर्फ ट्याक्सीभित्र पसिसक्दा उकुस मुकुस हुने अवस्था आएपछि सरकारले एसी भएको ठूलो आकारको ट्याक्सी सञ्चालन गर्ने गरी नयाँ मापदण्ड ल्याएको छ, जसले यात्रुलाई सजिलो हुने ठानिएको छ। तर यात्रुहरू भने नयाँ मापदण्डको ट्याक्सीभन्दा पनि ट्याक्सीमा हुने ठगी रोक्न माग गरिरहेका छन्। सिर्जना मिश्रको रिपोर्ट।
यातायात व्यवस्था विभागले मङ्सिर 2 गते जारी गरेको ट्याक्सीको नयाँ मापदण्ड कार्यान्वयनमा आएको एक महिना बितेको छ। यातायात व्यवस्था विभागको मङ्सिर 2 गतेको निर्णय अनुसार कार्यान्वयनमा आएको ट्याक्सीको नयाँ मापदण्ड लागू भएको हो। नयाँ मापदण्ड अनुसार सरकारले 1200 सीसी भन्दा मुनिका ट्याक्सीको दर्ता बन्द गरेको छ। हाल सञ्चालनमा रहेका ट्याक्सीलाई पनि बिस्तारै विस्थापित गर्ने सरकारी योजना छ। 1200 सीसीको ठूलो आकारको ट्याक्सीमा यात्रुको सामान राख्न पर्याप्त ठाउँ हुने तथा वातावरण अनुकूलित व्यवस्था अर्थात् एसीको समेत व्यवस्था हुने भएकाले यात्रुलाई सुविधा हुने विभागको ठहर छ।
अब अहिले चाहिँ सामान्यतया चल्ने खालका गाडी कति सिसीका भन्ने भन्दा पनि जुनसुकै सिसीका धेरै थोरैका पनि चलिरहेका छन्। तर अहिले चाहिँ हामीले मापदण्ड बनाएर के गरेका छौँ, अस्ति मङ्सिर 2 गतेदेखि लागू गरेको चाहिँ के हो भने अब ट्याक्सीको रूपमा दर्ता हुने कुनै पनि सवारी साधन 1200 सिसी भन्दा कमका हुने छैनन्। बस यति हो हाम्रो निर्णय। पोजिटिभ इमेज बिल्ड गर्छ, किनभने अहिले भइरहेका ट्याक्सीहरू पुराना छन्, साँगुरा छन्, पर्यटकहरूले झोला लिएर आएको छैन, झोला राख्ने ठाउँ छैन, अनि त्यो साइड लक छैन, एसी छैन, जिपिएस छैन, यी धेरै कुराहरू छैन नि। अब यी हुँदाखेरि चाहिँ स्पासियस हुन्छ, सुविधाजनक हुन्छ, एसी रहन्छ, पक्कै पनि पोजिटिभ इमेज बिल्ड गर्छ।
ट्याक्सी व्यवसायीले भने सरकारको निर्णय विकल्प सहितको भए मात्र व्यवहारिक हुने बताएका छन्। हाल सञ्चालित ट्याक्सीको अवस्था के हुन् भन्ने बारे उनीहरूले प्रश्न उठाएका छन्। अर्कोतर्फ महँगो रकम खर्चिएर खरिद गर्ने ट्याक्सी सञ्चालनका लागि सडक पूर्वाधार पनि तदनुरूपकै व्यवस्थित हुनुपर्ने उनीहरूको माग छ। अर्थात् ट्याक्सीसँगै सडकको पनि मापदण्ड तय हुनुपर्ने ट्याक्सी व्यवसायी बताउँछन्।
लग्जरी गाडी भित्राउनु खोजे हो सरकारले, त्यो त हामीलाई नि थाहा भयो होइन।
लग्जरी गाडी भित्राउनु खोजेको हो। त्यसमा अब तपाईँको चाहिँ कस्तो हुन्छ भने अब कति प्राय समस्या आउँछ भने अब बाटो अब त्यो 1200 सिसी लग्जरी गाडी चलाउने कम्फर्ट छैन बाटोको हिसाबले हेर्ने हो भने। हामीलाई त सक्दो अब पहिलाकै पुरानो गाडी हामीलाई अझसम्म ठिक छ। अहिले बाटोको हिसाबले हेर्ने हो भने पहिलाकै गाडी अहिले यही हाम्रो होन्डाई र अल्टो आएको त अहिले बाटोको हिसाबले यो ठिक छैन हामीलाई।
सर्वसाधारणले भने मापदण्ड जस्तो सुकै ल्याए पनि पहिले ट्याक्सीले गर्ने मनोमानी र ठगी नियन्त्रण गर्न सरकारलाई सुझाएका छन्।
भनेको समयमा भनेको टाइममा रेट अनुसार कहीँ पनि जान पाइँदैन। बार्गेनिङ गर्छन् होइन, डबल टेबल भन्छन्, यो ठाउँमा जान भन्छन् होइन, मेरो यहाँ काम छ जान मन लागेन यो ठाउँमा जानु पऱ्यो भन्छन् होइन। हामीले भोगेको कुरा जस्तो उदाहरणलाई त्यो कोटेश्वर महादेव थानको तलपट्टि अहिले जानुभयो भने 12-13वटा चाहिँ ट्याक्सीहरू लाइनमा बसेका हुन्छ। कोही पनि तपाईँको मिटरमा जान चाहँदैन, मोलमलाई घचुवा भरमा जान खोज्छन् होइन। फलानु ठाउँमा जाने यति भयो जाने नत्र नजाने, सब मिलेका छन्, त्यहाँ सिन्डिकेट छ। देश भन्ने प्रजातन्त्र, यतिका जनताले बलिदान गरेर प्रजातन्त्र भनेर लिएर आउने होइन, पहिला जतिको पनि भएन अहिले त।
काठमाडौँ उपत्यकामा 8000 भन्दा बढी ट्याक्सी सञ्चालनरत छन्। सरकारी निर्णय प्रभावकारी रूपमा कार्यान्वयनमा आए 8000 ट्याक्सी सञ्चालकसँग आश्रित व्यक्तिलाई समेत प्रभाव पार्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, ट्याक्सीमा हुने ठगी नियन्त्रण हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
ट्याक्सी व्यवसायीहरूले पनि तपाईँको कस्तो भने उनीहरूको सङ्गठन बनाउने अनि आन्दोलन गर्ने, आन्दोलन गर्ने बित्तिकै सरकार डराइहाल्ने कि, अनि त्यसले गर्दाखेरि चाहिँ यो ठगी नियन्त्रण हुन नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
सानो ठाउँमा कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने जाउँ भन्दा उनीहरू मिटरमा जाँदैनन्, 500, 600, 1000 रुपियाँ, जबकि हामी लङ रुटमा पनि 1000 रुपियाँ तिरेर जान्छौँ भने उनीहरूले यहाँ 200 मिटर हिँड्दा पनि अब 1000, 1200, 1500 भन्छन्। यो नियन्त्रण माथिल्लो निकायहरूबाटै गर्नुपर्छ कि। माथिल्लो जुन सरकारी निकायहरू हुनुहुन्छ नि, जस्तो यो व्यवसाय सम्बन्धी छानबिनै छैन, उनीहरूले चाहिँ के गरेको छ भने माथिल्लो निकायको उनीहरू चाहिँ उसमा छन् कि ओतमा उनीहरू।
के छ मिटर अनुसार छ छैन भन्ने कुरो, त्यही पनि उहाँहरूले चाहिँ मनपरी भाडा चाहिँ लिइराख्नु भएको छ। अनि मिटर अनुसार जाउँ न अब यहीँ भ्यालीको मान्छेले भन्ने बेला पनि ए जाम हुन्छ तपाईँहरूलाई नै महँगो पर्छ भनेर अब तोकिएको भन्दा पनि बढी भाडाहरू लिइराख्नु भएको छ।
यस जनबोलीका प्रायोजक हजुर।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
पुस 13 देखि 15 गतेसम्म काठमाडौँमा हुने तमु लोसार 2076 को सम्पूर्ण तयारी पूरा भएको छ। गुरुङ समुदायको महत्त्वपूर्ण राष्ट्रिय पर्वका रूपमा रहेको तमु लोसारको सम्पूर्ण तयारी पूरा भएको आज पत्रकार सम्मेलन गरेर तमु लोसार मूल आयोजक समितिले जानकारी दिएको छ। तमु लोसार फोल्यो अर्थात् मृग वर्षको विदाई तथा च्युल्यो अर्थात् मुसावर्गको स्वागत गरी मनाइने यो पर्वमा देशभरका गुरुङ समुदायको सहभागिता रहने आयोजकले जनाएको छ।
आफ्नो भाषा, धर्म, कला, संस्कार, संस्कृति, वेशभूषा र चाडहरू आफ्नो पहिचान ठान्दछन्। आफ्नो पहिचान स्थापित गराउन सधैँ ऊर्जाशील भएमा जात लोप हुन सक्दैन। काठमाडौँ उपत्यकामा रहेका सङ्घ संस्थाहरू मिलेर एकै थलोमा भेला भई आपसी सद्भाव र शुभकामना साटासाट गर्दै काठमाडौँको टुँडिखेलमा तमु लोसार क्षेत्रलाई धुमधामका साथ मनाउने कार्यक्रम रहेको जानकारी गराउँदछु।
पुस 13, 14 र 15 गते काठमाडौँको टुडीखेलमा हुने तमु लोसार महोत्सवको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुहुनेछ। पत्रकार सम्मेलनमा तमु युल छोज धी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङले तमु समुदायको पहिचान र अस्तित्व बोकेको राष्ट्रिय पर्वमा सरकारले सार्वजनिक बिदा नदिएर आफ्नो समुदायलाई बेवास्ता गरेको गुनासो गर्नुभयो। उहाँले तमु समुदायले आफ्नो भाषा, धर्म, संस्कृति, वेशभूषा र चाडपर्वलाई महत्त्वपूर्ण पहिचान मान्दै आएकाले पनि तमु लोसारको उपलक्ष्यमा सार्वजनिक बिदा दिन सरकारसँग माग गर्नुभयो।
बिदा पाउनको निम्ति यो पत्रकार सम्मेलन मार्फत पनि चाहिँ जोरदार रूपमा माग गर्न चाहन्छु र यदि 15 गतेको दिनमा चाहिँ सार्वजनिक बिदा नभएको खण्डमा फेरि हामीले विरोधकै रूपमा, आन्दोलनकै रूपमा यो लोसार मान्नुपर्ने हामी सामु बाध्यता हुन आइपुग्छ, त्यो कुरालाई पनि निवेदन गर्न चाहन्छु।
लोसारका अवसरमा खुला लोकदोहोरी, नृत्य, खेलकुद प्रतियोगिताका साथै सांस्कृतिक झाँकी प्रदर्शनी सहितका कार्यक्रम हुने आयोजकले जनाएको छ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि उत्तर कोरियाको आणविक कार्यक्रम अन्त्य गर्न त्रिपक्षीय सम्झौता, चीन, जापान र दक्षिण कोरियाद्वारा सम्झौता। र पोखरामा जारी पीपीएल क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा चितवन राइनोज विजयी, काठमाडौं गोल्डेन्स 60 रनले पराजित।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
संविधान संशोधनको प्रस्ताव प्रधानमन्त्री ओलीबाट अस्विकार, समाजवादी पार्टी सरकारबाट बाहिरियो, दुवै मन्त्रीले राजिनामा दिए।
न्याय परिषद सदस्यमा सरकारद्वारा सिफारिस लक्ष्मीबहादुर निराला खड्काको संसदीय सुनुवाइ प्रक्रिया सुरु, 10 दिनका लागि उजुरी आह्वान।
सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका गौरवका आयोजना कार्यान्वयनमा ढिलासुस्ती, दाङको बंगलाचुली गाउँपालिकाका 8वटै वडा कार्यालय सचिवविहीन।
उत्तर कोरियाको आणविक कार्यक्रम अन्त्य गर्न त्रिपक्षीय सम्झौता, चीन, जापान र दक्षिण कोरियाद्वारा सम्झौता।
र पोखरामा जारी पीपीएल क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा चितवन राइनोज विजयी, काठमाडौं गोल्डेन्स 60 रनले पराजित।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।